मान्छे मर्छ गाउँघरतिर मलामी पाउँदैन घन्टीमा। आमा बुबा अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा।
गर्नुभयो र साँच्चीकै उहाँले गरिसकेपछि मलाई के लाग्यो भने उहाँहरूको 21 सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट चाहिँ त्यो सभासद भवनभित्र एक किसिमको सिसी क्यामेराको रूपमा रह्यो र त्यहाँ कहाँ भ्रष्टाचारी छ, कहाँ विकृति छ भनेर उहाँहरूले ड्याङका ड्याङ टेबल पिट्न थाल्यो। त्यसपछि भ्रष्टाचारीहरूको सातो जानु थाल्यो। त्यसपछि उहाँ एकाएक गृहमन्त्री पनि हुनुभयो। जब गृहमन्त्री भइसकेपछि हामीलाई थाहा भयो कि यो देश कसरी लुटेको रहेछ, कसरी भ्रष्टाचारमा चाहिँ दलदलमा फसाएको रहेछ भन्ने कुरा बल्ल हामी जस्तो जनताको आँखा खुल्यो। त्यसपछि उहाँलाई त्यो 25वटा फाइल जब खुल्यो, मलाई लाग्छ त्यो 25वटा फाइल खुल्दाखेरि लगभग यो देशको 60% भ्रष्टाचारीहरूलाई त्यो नक्कुको जेलमा हाल्न सम्भव हुन्थ्यो होला। ल तपाईँहरूलाई थाहै छ, बच्चाहरू जन्मिँदै 1 लाख रुपियाँ ऋण बोकेर जन्मिन्छ भनेको त्यसै होइन। हामीलाई 27 खर्ब जति लोन रहेछ। त्यो 27 खर्ब लोन चाहिँ विभिन्न शीर्षकमा बाटो बनाउने न्युमा, पानी ल्याउने न्युमा, के के बनाउने न्युमा, नभएको कुरा गर्ने न्युमा यहाँहरूले खाइदिनु भएको रहेछ। 27 खर्ब लोन हाम्रो टाउकोमा लगाइदिएको रहेछ। साँच्चीकै त्यो भ्रष्टाचारको फाइल खोल्नु पाएको भए मलाई लाग्छ त्यो 27 खर्ब होइन, त्यहाँ 70-80 खर्ब पैसा आउँथ्यो। त्यो 27 खर्ब लोन हामी तिर्यौँ पनि बाँकीको 50-60 खर्बले यो देश यस्तो खालको हामीले व्यवस्थापन गर्न सकिन्थ्यो, कुरै छोडिदिनुहोस् र हामी एकदम आशावादी हुन्थ्यौँ। त्यही पैसा भोलि चाहिँ साँच्चीकै ल्याउँदाखेरि त कहाँबाट ल्याउनु? यो देश त मैले चलाएको होइन, तपाईँले चलाएको होइन, जसले चलाएको छ उहाँकोबाट ल्याउँदाखेरि त उहाँहरूको चाहिँ 72 सालको भूकम्प गएको कारणले गर्दाखेरि सबैजना तामझाम मिलेर सबै शक्तिहरू, नमिल्ने शक्तिहरू पनि एक ठाउँमा राखेर सिङ्गो रवि लामिछानेलाई चाहिँ प्रतिशोधको आधारमा चाहिँ उहाँहरूले विभिन्न खालको मुद्दा लगाएर र त्यो मुद्दा चाहिँ हुने थियो नहुने थियो, अर्काको मुद्दा थियो, सबै हाल्यो र उहाँलाई चाहिँ एक वर्षसम्म एउटा काल कोठरीमा बन्धक बनाएर राखियो र उहाँको अझै पनि न्यायालयमा छ। न्यायालयले फैसला गर्ने क्रममा चाहिँ उहाँ दोषी भयो भने कडाभन्दा कडा कारवाही हुनुपर्छ, उहाँ निर्दोष हो भने सर्लक्क छुटिनुपर्छ भन्ने हाम्रो जोरदार आह्वान हो। र रवि लामिछानेज्यूलाई हामीले दुधले नुहाएर निकाल्नुपर्छ, सुनपानीले छर्केर निकाल्नुपर्छ भन्ने कुरै होइन। एउटा पार्टी इस्टाब्लिस भएको छ, यदि प्रतिशोध हो भने प्रतिशोध हो, होइन भने होइन, दुधको दुध पानीको पानी, त्यो पनि अब छानबिन हुँदैछ र हामीलाई ट्रान्सपेरेन्सी हिसाबले त्यो अगाडि बढाइदिन्छ भन्ने सम्माननीय न्यायालयलाई पनि हामी एकदमै शुभकामना आग्रह गर्न चाहन्छु। र बाँकी कुरो चाहिँ अब साँच्चीकै देशमा एउटा खालको अब शक्ति आउँछ, जुन शक्तिले मात्रै यो देश एकदमै भनेको जस्तो बन्छ भन्ने हामीलाई लागेको छ। र साँच्चीकै भौगोलिक हिसाबले तपाईँ जुन ठाउँमा अहिले हामीहरू उभिएका छौँ, यो ठाउँ साँच्चीकै प्राकृतिकले दिएको चिज हो। पारी हेऱ्यो भने पुरै हिमाल हाँसेर बसिराखेको छ, यता हेऱ्यो भने डाँडै डाँडा छ। र यो ठाउँमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो ठाउँलाई खालि हामीले व्यवस्थापन मात्रै गरिदिनु पर्ने छ। र हिजो ल्याएका यिनीहरूले बाँडेका योजनाहरूलाई त्यो योजनाको 40% मात्रै हाम्रो बा आमाहरू हामीहरूलाई हामीले पुर्याइदिनु पायो भने बा आमाले हामीलाई पुरै आशीर्वाद दिनुहुन्छ। त्यस कारणले गर्दा पनि यसपालि तपाईँहरू जुन जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा बस्नुहोस्। हामीलाई कसैको सराप दिएर कसैलाई गाली गरेर हामी ठुलो हुन्छौँ भन्ने मान्यता हामी राख्दैनौँ। र हामी जगबाट सुरु गरेको घर आज हेर्दा हेर्दै यो 8-10 तलाको बनिसकेको छ भने साँच्चीकै यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ गए पनि, जस्तो गरे पनि, जहाँ पनि घन्टी मात्रै भनेको कारणले गर्दाखेरि हामीले यति मात्रै गऱ्यौँ कि यो आज लिसङ्गु पाखरको वडा नम्बर 5मा प्रथम भेला हो, यो 5को प्रथम वडा भेला हो। र साँच्चीकै यति धेरै जनसमुदायहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरू यहाँ उपस्थित हुनुभएको छ। र अब यो चाहिँ यो पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि पनि विभिन्न मिडियाकर्मी साथीहरू आउनु भएको छ। सञ्चारकर्मी साथीहरूलाई एकदम नमन, तपाईँहरूको टाइम निकालेर काठमाडौँदेखि यहाँसम्म आउनु भएको छ, यहाँहरूलाई पनि एकदम धन्यवाद। किनभने मिडियाका साथीहरू धेरैले भन्नुहुन्छ, तर किनभने सरकार अब बन्ने सरकार मिडियाकै हुनसक्छ। किनभने यो अहिले मैले बोलेको कुरा लाखौँ लाख नेपालभरि भएका, नेपालबाट चाहिँ विदेशमा बसिरहनु भएका विदेशीसम्म चाहिँ दाजुभाइसम्म यो भिडियो पुग्ने गर्छ। त्यस कारणले उहाँहरूले यो भिडियो हेरेर भए पनि साँच्चीकै अब हाल्नुपर्ने भोट चाहिँ घन्टीमै हो भन्ने उहाँहरूलाई परिसकेको छ। र विशेष गरी चाहिँ गाउँ खाली छ, सहर खाली छ, हरेक ठाउँ खाली छ। किनभने हामी जस्तो राज्यसँग लडेरै राज्यलाई कर तिरेरै बसेको मान्छेहरू चाहिँ यहाँ केही अडिएको छ र होइन भने तपाईँको चाहिँ नातावाद, किर्तावाद यसरी चाहिँ आफ्नो नेताको चाकरी गर्ने मान्छेहरू मात्रै यहाँ अडिएको छ भने बाँकी चाहिँ विदेशी भूमिमा हाम्रो गाउँको पनि धेरै साथीहरू जानुभएको छ जो परिवारसँग बस्नु पाउनु भएको छैन उहाँहरू। र ती आज त्यो खाडी मुलुकमा 50 तलामा डोरीमा झुन्डेर प्लास्टिकको झोलामा खाना खाएर बस्दाखेरि कति उहाँहरूले सम्झना गर्नुहुन्छ होला यो देशको। साँच्चीकै यो देश बनाइदिने मान्छे पायो भने हामी यो ठाउँमा बस्नु पर्दैन थियो, हामी फर्किनु पाउँथ्यौँ भन्ने उहाँहरूको मनसाय छ। त्यस कारणले यो किनबेच भन्ने कुरा मैले निकै सुनिराखेको छु होइन। र अहिले चाहिँ कस्तो खालको माहौल बनेको रहेछ भने मलाई असाध्यै खुसी राखेको छ, खुसी लागेको छ कि मासु भात पनि खाने, बाइकमा पेट्रोल पनि हाल्ने, पाएदेखि पैसा पनि लिने, तर भोट चाहिँ घन्टीमा हाल्ने भन्ने खालको नारा जुन आएको छ, यो नाराले एकदमै मलाई खुसी पनि लागेको छ। तर घन्टीमा चाहिँ नसोचिदिनु होला, हामीसँग त्यो मासु भात खुवाउने पैसा पनि छैन, हामीसँग तपाईँहरूलाई जाँड रक्सी खुवाउने पैसा पनि छैन। किनभने म एउटा चाहिँ राज्यलाई कर तिरेर आएको एउटा परिश्रम गरेर बस्ने मान्छे हो र विकृति विसङ्गति भइसकेपछि साँच्चीकै अब गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, जो जो पेसा व्यवसाय छ त्यहाँबाट उठ भन्ने नाराका साथ म व्यापारी मान्छे पनि होइन। अब व्यापार बिजनेस चाहिँ आफ्नो हिसाबले चाहिँ भाइहरूलाई जिम्मा दिएर होइन, अब चाहिँ साँच्चीकै हामी जतिको मान्छे आएर चाहिँ घन्टीमय बनाउनु पर्छ र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पालि चाहिँ बहुमतले जिताउनु पर्छ भनेर यसरी स्पिकरको रूपमा हामी आएको छौँ। र तपाईँहरूलाई मेरो आग्रह चाहिँ के छ भनेदेखि हामीले कसैले पनि त्यो कन्सेप्टमा नजानुहोस्। 5 वर्ष रुने, 5000 लिने, 5 वर्ष रुने काम अब यो पालि हामीले चटक्कै छोड्नुपर्छ। मासु भात पनि खाइदिनुहोस्, 5000 होइन 10,000 लिइदिनुहोस्, किनभने त्यो पैसा बाँड्ने मान्छे चाहिँ हामी आउँदैनौँ, पुरानै पार्टीहरू आउनुहुन्छ होला र उहाँहरूले यो देश 35 वर्ष चलाउनु भएको छ, सबै कुरा उहाँले गर्नु भएको छ भने पैसा उहाँहरूसँग छ, हामीसँग छैन। हामी चाहिँ तपाईँहरूलाई मन दिन्छौँ। साँच्चीकै अब आउने जुन हामीले सरकार बनायौँ, बहुमत हामीले सरकार बनायौँ भने तपाईँले भनेको जस्तो चाहिँ गाउँ टोल सहर हामी बनाउनुतर्फ लाग्छौँ।
जानु जानु।
र हिजो के के आश्वासन देखायो, त्यो आश्वासनले के के कुरा गर्यो, अब त्यस्तो आश्वासन हामी तपाईँहरूलाई दिँदैनौँ र जे हुन्छ त्यसप्रति चाहिँ हामी अगाडि बढ्छौँ। र यसको लागि चाहिँ यसपालिलाई चाहिँ सबैजना साथीहरूले चाहिँ घन्टीको लागि चाहिँ एकदमै गाउँघरलाई घन्टीमय बनाइदिनु होला भन्ने म आग्रह गर्छु भन्दै अहिलेको दुई शब्द चाहिँ म यहीँ राख्न चाहन्छु। फेरि केही बोल्नु परे पछि बोलौँला म। हस् त, नमस्ते।
हाम्रो अजय केसीज्यूलाई। उहाँले आफ्नो अनुभवहरू सुनाउनु भयो। देशले राज्यले के के दिएको छ, के के सुविधा दिएको छ हामीलाई, हामीले तिरेको करको बदलामा राज्यले हामीलाई के के दिएको छ त्यो प्रष्ट रूपमा भन्नुभएको छ। पार्टीको विषयमा पनि आज रवि लामिछानेको विषयमा किन यसरी देश विदेशबाट चाहिँ यत्रो क्रेज छ, उहाँको विषयमा मान्छेले ज्यान मात्रै होइन आफ्नो भएको घरको लाल पूर्जासम्म रवि लामिछानेको लागि दिन तयार भएको छ त।
लड्छ लड्छ।
यदि रवि लामिछाने गलत नै भइदिएको भए पाँच पाँचवटा जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत यी सबै र यी ठुला भनाउँदा पार्टीहरूले कसैले छोड्दै होला त एउटा मात्रै गल्ती भएको भए यो त पूर्ण रूपमा चाहिँ राजनीतिक प्रतिशोध हो भन्दै हाम्रो अजय सिसले जानुभएको छ।
मलाई देऊ न मोबाइल। मलाई हेर्ने।
अब पक्कै पनि हो, हामी धेरै वर्ष अगाडिदेखि हामी पटक पटक प्रयोग भयौँ, हामीले पटक पटक भोट हाल्यौँ, पटक पटक चाहिँ हामी ढाँटियौँ हाम्रो सपना पुरा हुन्छ कि भनेर, तर हाम्रो सपना कहिले पुरा भएन। अब यो सपना पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्नेछ भन्दै मन्तव्यको क्रममा चौतारा साँचो गढी नगरपालिका वार्ड नम्बर 2 का दीपक थापाज्यूलाई आफ्नो मन्तव्यको लागि मञ्चमा बोलाउन चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। यस लिसङ्खु पाखार गाउँपालिका वार्ड नम्बर 5 वडा अधिवेशनका सभापति महोदय, यस कार्यक्रममा पाल्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला उपाध्यक्ष एवं प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, जिल्ला कमिटीका सचिवज्यू, क्षेत्रीय सभापतिज्यू, क्षेत्रीय उपसभापतिज्यूहरू, क्षेत्रीय सचिवज्यूहरू, जिल्ला कमिटीका मित्रहरू, पालिकाबाट आउनुभएका पालिका प्रमुखज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएका सम्पूर्ण पार्टीका सदस्य मित्रहरू, यस शिलढुङ्गामा उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराएर आइदिनुभएका सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार टक्राउन चाहन्छु। अहिले देश झन्झन जटिल अवस्थामा गुज्रिरहेको अवस्था छ, यो सबैलाई सर्वविदितै छ। जब हाम्रो देशमा धेरै किसिमका प्रहारहरू भइरहेको छन्, देशमा अहिलेसम्म भ्रष्टाचार र व्यतिथिहरूको कारणले जनताहरू अहिले आफ्नो जीविकोपार्जन गर्न समेत एकदम मुस्किलले देशमा बसिरहेका छन् र यी ठुला राजनीतिक शक्तिहरूका नाममा भएका अत्याचार र अराजक गतिविधिका बावजुद आज 3 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, जुन आज देशव्यापी रूपमा व्यापक हुँदै गएको छ। यसको कारण भनेको यो देशका भ्रष्टाचार र अत्याचारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको हो र हामी सम्पूर्ण देश तथा जिल्लावासी हामी यसमा केन्द्रित हुँदै आएका कुराहरू सर्वविदितै छ। धेरै कुरा हामीले भन्नुभन्दा पनि यहाँहरूलाई पनि जानकारी छ। अत्याचार अन्यायको विरुद्धमा बोलिरहँदा आज हाम्रा पार्टीका श्रद्धेय सभापतिज्यूलाई पूर्ववक्ताले पनि भन्नुभयो, पटक पटक लान्छना लाएर एउटै कुरामा, सहकारीको कुरामा, सहकारी ठगी गर्नेको छेउमा उभिएको मान्छेलाई पटक पटक जेल हाल्ने र पटक पटक अदालत सार्ने कामहरू जुन गरिरहेको छ, एउटा जननिर्वाचित एउटा जनप्रतिनिधिलाई यो अन्याय गरेको देख्दा पनि तपाईँ हामी सबै एकजुट हुन आवश्यक ठानेर हामी बोलबद्ध हुन मैले अनुरोध समेत यहाँलाई गर्दछु। यसरी कोही जनप्रतिनिधिलाई यतिको अन्याय गर्छ भने कोही बालुवाटार पास गर्नेहरू मन्त्रीमण्डलमा बसेका छन्, उहाँहरू आफूलाई कारबाही हुँदैन र न्यायालयहरू पनि यी राजनीतिक दलहरूले नियुक्ति गरेर गरिबलाई न्याय हुने अवस्था देशमा छैन। त्यस कारणले पनि तपाईँ हामी सम्पूर्ण मिलेर अब एउटा साँच्चीकै विधिको शासन र गरिबलाई पनि न्याय हुने बाटो हामीले रोज्नुपर्छ भन्ने मेरो ठम्याइ छ। आज धेरै खुसी लाग्यो। आज लिसुङखुम पाखरको यो 5 नम्बर वडामा मेरो पनि मामा घर यहीँ थुमपाखर हो। यो पाखर भन्ने शब्दै मेरो जिन्दगीको घर पछिको दोस्रो घर मामा घर हुन्छ अरे। आज मलाई यो पाखर भन्ने शब्दैले म एकदमै यो चिजलाई नै एकदम आत्मसात गर्न, किनभने म हुर्की बढी खेली यहाँ शिलढुङ्गा बर्ना, यता मेरो बुढो मावली पनि पर्छ। आज अजयजीको घर नजिक आउँदाखेरि बुढो मावलीको पनि खुब याद आयो। त्यति मात्रै नभएर आज म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, जुन यहाँ अभियन्ताज्यूले पनि भनिसक्नुभयो, अब हामी परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, लाज मान्नु हुँदैन। हिजो तपाईँ हामी आफ्नो ठाउँमा थियौँ, हिजो कसलाई यसले गर्ला कि देश बनाउला कि यसले बनाउला कि उसले बनाउला कि भन्दा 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 आज गरिबको छोरा गरिबै हुने, गरिबको बच्चाहरूले कहाँ पढ्ने? हेर्नुहोस्, फ्री शिक्षा भनेर यहाँ कति विद्यालयहरू छन्, सायद स्कुलमा मास्टर छन् कि छैनन्। अब फ्री शिक्षा भन्छन्, भत्ता दिए त बच्चा नपठाउनु जस्तो स्कुल छ। स्वास्थ्य हेर्नुहोस् त्यस्तै छ। स्वास्थ्य सामग्री चाहिँ हाम्रो अस्पतालमै केही छैनन्। अब यहाँ नेताका परिवारलाई चाहिँ बिरामी भयो भने सिटामल खुवाउन सिङ्गापुर लानुपर्ने देश बनाइसकेका छन्। हामी कसैलाई गाली गर्न चाहँदैनौँ, हामी गाली पनि गर्दैनौँ। एकचोटि परिवर्तनको पक्षमा सबै आउनुहोस्। हेर्नुहोस्, हामीले हिजो पनि काङ्ग्रेसलाई पनि यस क्षेत्रबाट विजय गराएका हौँ, माओवादीलाई पनि गराएका हौँ, एमालेलाई पनि गराएका हौँ। अब हामी फेरि पनि उहाँहरूलाई नै मतदान गरेर हाम्रा यी प्रचण्ड बा, शेरबहादुर देउवा, केपी ओली कतिचोटि प्रधानमन्त्री भयो भने यो मुलुक बन्छ भनेर चाहिँ अब तपाईँहरूले क्वेसन गर्ने बेला आएको छ। उहाँहरूलाई हामीले कतिचोटि मौका दियौँ भने यो देश बन्छ भनेर एकचोटि सम्पूर्ण सिन्धुवासी दाजुभाइ तथा दिदीबहिनीहरूले सोध्न पर्ने बेला आएको छ। के यो मुलुक उहाँहरूलाई अब शेरबहादुर देउबा छैटौँ पटक प्रधानमन्त्री भयो भने यो देश बन्छ? प्रचण्ड चारचोटि प्रधानमन्त्री भयो भने यो देश बन्ने हो कि केपी ओली चारचोटि प्रधानमन्त्री भयो भने यो देश कहिले बन्छ? कि यसको ग्यारेन्टी गर्नुहोस्। हामी फेरि पनि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। यदि होइन र तपाईँहरूबाट देश बन्दैन भने अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी हेर्नुहोस्, सधैँभरि एमाले काङ्ग्रेस माओवादीको गोठालो बनेर नबसिदिनुहोस्। म लिस्याङको पाखर गाउँपालिकाका सम्पूर्ण बुद्धिजीवी युवा साथी तथा देश विदेशमा रहनुभएका मित्रहरूलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, परिवर्तन हाम्रै पालामा हुनुपर्छ। हामीले अब पनि नबुझेको कुरा हामी कहिले बुझ्ने? उहाँहरूलाई हामीले मतदान गर्दा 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 उहाँहरूको क्रियाकलाप हामीले हेरिसक्यौँ। ठुला पार्टीका दुईटा नेताले त उम्मेदवारी घोषणा पनि गरिसक्नु भयो। आज मैले बाटोमा आउँदा पनि सुनेको थिएँ, अर्को पार्टीको नि आज घोषणा सभा छ अरे। अब हामी हेर्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यी तिनवटा पार्टी फरक पार्टी फरक झन्डा, यिनीहरूको उद्देश्य एउटै हो मित्रहरू।
मान्छे मर्छ गाउँघरतिर मलामी पाउँदैन घन्टीमा, आमा बुबा अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। हामी यही गीतमा नाच्छौँ, तपाईँहरू पनि नाच्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। आइदिनु होला।
नाच्दै हुनुहुन्छ यहाँनिर सबजना।